मर्निङ जय मसीह। आज चाहिँ हामी योसिका दिदीको बिहा छ अनि सब तयारी हुँदैछ। यहाँ चाहिँ म चाहिँ बाहिर छु। आज योसिका दिदीको बिहा म तपाईँहरूलाई सब आज डेकोरेसन गरिसकेको छ, म देखाउँछु है। यहाँबाट स्टार्ट हो, यहाँबाट स्टार्ट हो, उता फोटो खिच्ने।
ओ भाइ
ए योसिका सुरज अब भित्र गएर यो चाहिँ डेकोरेसन रेडी हुन लाग्छ। के हो त्यो?
खै
के हो ए?
सिमेन्ट दल दिएछ।
छ्या, हाम्रो गर्ल्सहरू कुर्ता चाहिँ कसले लाउने हो? हाम्रो गर्ल्स आइरन गर्दैछ, अर्को गर्ल्स यता। गाइजहरू हेर्नु, कपाल कस्तो लामो छ, कस्तो राम्रो।
आइरन गर्नु पऱ्यो गाइस। अलि सुकी बम भइरहेछ, सुकी बम भइरहेछ।
हाम्रो कहिले आउने यस्तो कपाल हेर्नु त, अर्को गोरी गोरी मान्छे यस्तो हो त।
ए नगर्न ओइ बुनु निस्कि।
हाम्रो बेहुलीको यहाँ मेकअप हुँदैछ। ए दिदी यता हेर्नु, लुक here. हाम्रो आर्ट अनि हाम्रो आर्टिस्ट सोनी सिस्टर, हाम्रो ब्राइड दिदी बाल्नु न, हाम्रो ब्राइड रेडी हुनुभयो है, ऊ चम्किनु भयो होला। ओहो, यो सिका दिदीको साँच्चीकै बिहा हो र अरे के। म फुल ड्रेस देखाउँछु है, यहाँदेखि यहाँसम्म छ। वो ब्राइडल मेडको मेकअप हुँदैछ। What is this? ल हाम्रो बेहुलीको अलि धेरै भिडियो गरिदिउँ हामी। हाँसिदिनुहोस् एकचोटि, मुसुक मुसुक हाँसिदिनुहोस्। यता हेर्नु न यहाँ क्यामेरामा चाहिँ तपाईँले कस्तो हुँदैछ भन्नुहोस्।
मुटु ढुकढुक गरिरह
अनि तपाईँको के अरे कति एक्साइटमेन्ट हुनुहुन्छ अरे के?
छु अलिअलि।
छु अलिअलि धेरै छु। ओहो, तपाईँको त ब्युटी बोन पनि देखिने रहेछ। आमा खतरा। ओहो, को परी हो? आकाशबाट झरियो क्या फेरि?
को परी रे? योसिका परी को परी?
योसिका परी आकाशबाट झरियो क्या?
ओए हिँड्दा त म त सुरक्षा तपाईँको हस्तसित डरको आत्मा।
दिदी लामो सास लिनु। अगाडिबाट गर्न मन पछाडि
अगाडि
अगाडिबाट।
दिदी छोडिदिनु त्यहाँ।
विशेष हामी गीत गाउनेछौँ, विशेष गरी हाम्रो दुलही दुलहीको लागि। यो गीत।
म मेरो मात्रै होइन, अब हामी हुँदैछौँ भए। सब दुःख नि हाम्रा सबै। अब साथमा बढी हिँडौँ हामी।
दिएको कुरा एकछिनमा फाल्न मिल्छ, समातेको समातेको है। हामी परमेश्वर, हामी विश्वासीहरू तथा सबै समुदाय हजुरहरू समक्ष म एउटा प्रश्न गर्न चाहन्छु। प्रश्न सुन्नु होला है। यदि यी दुईजनाको विवाह अथवा वैवाहिक सम्बन्ध हुन नसक्ने कुनै कारण छन् भने अहिले नै यति बेलै तर प्रमाणसहित भन्न सक्नुहुन्छ। यदि छैन भने अबदेखि उसमा विवाह नहुने कुनै कारण रहेनछ भनेर हामीले बुझ्यौँ। अब म यी दुईजना सुरज र येशिकालाई पनि प्रश्न गर्न चाहन्छु। यो विवाहमा बाँधिएर सुन्दै हुनुहुन्छ? सुन्नुहोस् है, कान एकदम लगाएर। यो विवाहमा बाँधिएर तपाईँहरू शान्ति र आनन्दको आशा राख्दै हुनुहुन्छ, तापनि कुनै त्यस्ता कारण छन् जसले गर्दा यो विवाह रोकिन सक्छ भने अहिले नै तपाईँहरूले आफ्नो मुखले स्वीकार गर्नुहोस्। केही छ? छैन?
छैन।
छैन है। होला। विशेष अहिले म दुलहालाई भन्न चाहन्छु, तपाईँ यिनी स्त्री योसिका श्रेष्ठलाई परमेश्वर तथा उपस्थित साक्षीहरूको सामुन्नेमा आफ्नो वैवाहिक स्त्रीको रूपमा स्वीकार गर्नुहुन्छ?
हजुर, स्वीकार्छु।
आमेन। वा बिरामी पर्दा, दुःखमा सुखमा वा कुनै पनि परिस्थिति आइपर्दा पनि या अरू सबैलाई छोड्न परे तापनि जीवन रहुन्जेल यिनी स्त्रीसँगै रहने प्रतिज्ञा गर्नुहुन्छ?
हजुर, गर्दछु।
गर्छु। गर्दैछु पो भन्नुभयो नि त, गर्छु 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 है।
हुन्छ, गर्छु।
गर्दैछु भने त एकछिन पछाडि गर्छु भन्नुहुन्छ होइन, गर्छु भन्नुभयो है। त्यसो भए उहाँलाई भयो। अब हामी हाम्रो दुलहीलाई पनि प्रश्न गर्न चाहन्छु म, के तपाईँ यी पुरुष सुरज स्याङ्बोलाई परमेश्वर तथा उपस्थित साक्षीहरूको सामुन्नेमा आफ्नो वैवाहिक पतिको रूपमा स्वीकार गर्नुहुन्छ?
योसिका श्रेष्ठलाई प्रेम गर्ने, सुरक्षा गर्ने, आदर गर्ने,
प्रेम गर्ने, सुरक्षा गर्ने, आदर गर्ने, अस्वस्थतामा वा स्वस्थतामा,
अस्वस्थतामा वा स्वस्थतामा, दुःखमा वा सुखमा,
दुःखमा वा सुखमा, कुनै पनि परिस्थिति आइपर्दा
कुनै पनि परिस्थिति आइपर्दा
या अरू सबैलाई छोड्नु परे तापनि
या अरू सबैलाई छोड्नु परे तापनि
जीवन रहुन्जेलसम्म
जीवन रहुन्जेलसम्म
तिमीसितै रहने
तिमीसितै रहने
प्रतिज्ञा गर्दछु।
प्रतिज्ञा गर्दछु।
आमेन। आमेन।
आमेन।
ताली बजाइदिनु। म योसिका श्रेष्ठ तपाई सुरज स्याङ्बोलाई प्रेम गर्ने, सुरक्षा गर्ने, आदर गर्ने, स्वस्थतामा वा अस्वस्थतामा,
म योसिका श्रेष्ठ तपाईँ सुरज स्याङ्बोलाई प्रेम गर्ने, सुरक्षा गर्ने, आदर गर्ने, स्वस्थतामा वा अस्वस्थतामा, दुःखमा वा सुखमा,
दुःखमा वा सुखमा, कुनै परिस्थिति आइपर्दा
कुनै परिस्थिति आइपर्दा
या अरू सबैलाई छोड्नु परे तापनि
या अरू सबैलाई छोड्नु परे पनि
जीवन रहन्जेलसम्म
जीवन रहन्जेलसम्म
तपाईसितै रहने प्रतिज्ञा गर्दछु।
तपाईसितै रहने प्रतिज्ञा गर्दछु।
आमेन।
आमेन।
चाहिँ बिस्तारै लगाउनुपर्छ है त। ल सुरु खै अलिकति देखियो हो, ल देखियो है, बायाँ हातको साइली आउन भयो। ल अब तपाईँले मसँग यहाँ भन्नुपर्ने हुन्छ है। यो औँठीद्वारा ल मैले तिमीलाई विवाह सूत्रमा बाँधेको छु।
यो औँठीद्वारा मैले तिमीलाई विवाह सूत्रमा बाँधेको छु।
म तिम्रो प्रेममा, यता हेर्दै पनि भने हुन्छ कि उता त तल तिम्रो प्रेम भनेको ऊ अरूलाई होइन होइन, म तिम्रो प्रेममा
म तिम्रो प्रेममा म तिम्रो प्रेममा
सदा इमान्दार रहनेछु, इमान्दार रहनेछु।
सदा। आमेन।
लगाइसक्नुहोस् है। अब ताली बजाइदिनु दुलहीले पनि। अब
यो औँठीद्वारा
मैले तपाईँलाई विवाह सूत्रमा बाँधेकी छु।
मैले तपाईँलाई विवाह सूत्रमा बाँधेकी छु।
म तपाईँको प्रेममा हेर्दै भन है फेरि सदा इमान्दार रहनेछु।
म तपाईँको प्रेममा सदा इमान्दार रहनेछु।
त्यो इमान्दारको कुरा आउँछ नि त पछि है। ल साथै मसँग भएका सबै सांसारिक कुराहरूमा तपाईँले समान हक प्राप्त गर्नुभएको छ।
साथै मसँग भएका सबै संसारिक कुराहरूमा तपाईँले समान हक प्राप्त गर्नुभएको छ।
परमेश्वर पिता, परमेश्वर पुत्र तथा परमेश्वर पवित्र आत्माको नाउँमा
परमेश्वर पिता, परमेश्वर पुत्र तथा परमेश्वर पवित्र आत्माको नाउँमा।
आमेन।
आमेन।
ल ताली बजाउनु। ल हेरिरहनु न, हेरिरहनु, हेरिरहनु जस्तो है। हाम्रो त गीत पनि छ नि त, हेरी। यो आशीर्वादको प्रार्थना गर्न चाहन्छु। परमेश्वर हामी तपाईँलाई धन्यवाद दिँदछौँ। तपाईँ स्वर्ग अनि पृथ्वी तथा ब्रह्माण्डको मालिक तपाईँ येशू नासरी जिउँदो परमेश्वर, तपाईँ दयालु अनुग्रही परमेश्वर।
हुन्छ, हामी ताली बजाउनेछौँ यो समयमा।
हामी चाहिँ दिदीलाई बिदाई गर्न लागेको।
किन रुनु अब? अब झन् नयाँ कुरा, अब नयाँ कुरा हुँदैछ अब त।
ल
सबैले हाँसेर बिदा गरौँ।
एकचोटि हेर्नु,
यसको बिहानदेखिको भ्लग भइरहेको थियो उहाँ।
एकचोटि हेर्नु, यहाँ यस्तो राम्रो आउनु पऱ्यो नि भ्लगमा।
अब भयो क्या, भयो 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 भयो।
के रुने त भने
ए
जसरी नि जानु त परिहाल्यो, अब के गर्नु रोएर।
भने होइन।
खै हाम्रो बेहुला कता हुनुहुन्छ? हाम्रो बेहुला कता हुनुहुन्छ? यस्तो सम्हाल्नु पर्यो।
मेरो बुढी मसँग
ओ ल है, खै होला जस्तो छ।
बाई भन्ने रे यहाँ भदैनले।
अब यहाँ म रोक्नु पर्यो अब रुनेहरूलाई।
बाई दिदी,
ल बाई।
बाई
ल सबैजनालाई
हस् ल बाबु है, ल भरे पुगेपछि फोन गर्नु होला।
बाई योसिका दिदी,
ल बाई ल
एकछिन गफ गर्नु आउन बाँकी चढ्नु बाँकी छ।
बाई दाई।
ल बाई बाई सबैजना।
है, ल चिन्ता नगर।
यसो यहाँ भिडियोमा बाई बाई। ल दिदी अब नरुनु। यता हेर्नु त दुईजनै।
प्रियाको भ्लग कम्प्लिट गरिदिनु पर्यो।
हेलो, मेरो भ्लग यहाँ कम्प्लिट गर्नु पर्यो क्या यहाँ।
ए ल ल ल, बेलुका चाहिँ आउनु पऱ्यो है फेरि।
खै आऊ त नजिक आऊ।
बेलुका
मैले आँसु पुसेको पनि निकाल्नु
ए बेलुका आइहाल्छ नि भिडियो, चिन्ता नगर्नु। झन् योसिका दिदीको यस्तो राम्रो भिडियो खिचिदिएँ मैले।
है यसै हो, यतिको राम्रो ज्वाइँ पाइसकेपछि त अब के चाहियो है त?
पऱ्यो ल, यतिको चाहिँ हुनु पर्यो है, यतिको चाहिँ, यतिको चाहिँ हुनु पर्यो ल।
यति चाहिँ हुनुभयो है त।
हाँसिदिनुहोस् एकचोटि, हाँसिदिनुहोस्।
ल हिँडौँ हिँडौँ।
Bye bye.
Happy married life.
हि
धोका।
दिदी हाँस्नु हाँस्नु, हाँस्यो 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 दिदी हाँस्यो।
त्यो भने।